सो तपाईहरुलाई चाहिँ एउटा सस्तो टिभी पनि चाहियो रे, ब्रान्डेड पनि चाहियो रे, त्यसो भए चाहिँ चेकआउट यो फुल HD TV from Samsung. So यो चाहिँ स्यामसङको 43 इन्चको फुल HD LED TV हो, जसको प्राइस रहेको छ 49,000। तर फेरि यो टिभी चाहिँ अहिले डिस्काउन्टेड प्राइसमा हो, लिमिटेड टाइमको लागि। त्यसै गरी यो टिभीहरूसँगै स्यामसङको अरू टिभिजहरू जस्तै QLED, नियो QLED टिभिजहरूमा पनि तपाईँले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ फर लिमिटेड टाइम। त्यसको लागि चाहिँ तपाईँले स्यामसङको अफिसियल वेबसाइट स्यामसङ प्लाजामा गएर चाहिँ चेकआउट गर्नुहोला। र स्यामसङको चाहिँ तपाईँले जुनसुकै टिभी पनि स्यामसङ इन्स्टा फाइनेन्सबाट चाहिँ EMI मा पनि लिन सक्नुहुन्छ कि, र त्यो पनि मात्र नागरिकताको भरमा विथ फास्ट लोन अप्रुभल। त्यसै गरी तपाईँले जब आफ्नो पुरानो टिभी छ र एक्सचेन्ज गरेर नयाँ टिभी लैजान्छु भने त्यो पनि गर्न सक्नुहुन्छ। अर्को स्टोरबाट चाहिँ तपाईँले आफ्नो पुरानो टिभी एक्सचेन्ज गरेर यो टिभी अथवा स्यामसङको कुनै पनि नयाँ टिभी लैजान सक्नुहुन्छ। सो तपाईँ चाहिँ अलिकति बजेटमा हुनुहुन्छ भने चाहिँ तपाईँले स्यामसङको यो फुल HD TV 43 इन्चमा चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। र यो चाहिँ T5 सिरिजबाट हो। सो T5 सिरिजमा चाहिँ नर्मली हामीले फुल HD टिभिजहरू पाउँछौँ। सो यो पनि फुल HD TV भइहाल्यो होइन। सो तपाईँले चाहिँ यो बजेटमा हुनुहुन्छ भने यो टिभी डेफिनेटली कन्सिडर गर्नुहोस्। सो यो भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ गर्छौँ, त्यसै गरी यसमा चाहिँ के के फिचर्सहरू छ एक्सप्लोर गर्छौँ र यसको पिक्चर क्वालिटी पनि थोरै चाहिँ हामी एक्सप्लेन गरिदिन्छौँ तपाईँलाई है। त्यसै गरी हाम्रो चाहिँ अब 100K subscriber पुग्न धेरै टाइम चाहिँ छैन होइन, र छिटै जति छिटो पुग्यो त्यति तपाईँहरूलाई पनि राम्रो, किन भन्दाखेरि हामीले चाहिँ एउटा स्पेसल गिभअवे गर्नेछौँ 100K सब्सक्राइबरमा। सो तपाईँहरू अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ त्यो सब्सक्राइब बटन चाहिँ थिचिहाल्नु, प्लस त्यो बेल आइकन थिच्नु for notifications. My name is Anmol Shrestha and you watching Tech Click. So unboxing सुरु गरौँ है त अब। सो टिभीलाई चाहिँ हामीले अनबक्स गरिसक्यौँ। अब बक्सभित्र चाहिँ के के आउँदो रहेछ टिभीमा हेरौँ है त। सो दुईवटा स्ट्यान्ड भइहाल्यो, दुईवटा चाहिहाल्यो स्ट्यान्ड होइन। सो यो चाहिँ स्ट्यान्ड, प्लास्टिक स्ट्यान्डहरू दिएको छ यसमा होइन। त्यसै गरी अर्को भनेको चाहिँ अब यो ब्याक कभर भनेर चाहिँ दिएको छ। सो यो चाहिँ स्ट्यान्ड कभर भनेर दिएको छ होइन। अब यसलाई चाहिँ कहाँपट्टि राख्ने अब अहिले हामी पछि हेरौँ ल। त्यसै गरी यसमा रिमोट, सो यो चाहिँ स्यामसङको अब रिमोट भइहाल्यो। यो चाहिँ नट त्यो जुन फ्ल्यागसिप टिभीहरूमा आउँछ नि स्यामसङको सोलर सेलवाला, त्यो चाहिँ होइन। यसको लागि भनेर ब्याट्रिजहरू पनि दिएको छ यहीँ। त्यसै गरी यसको पावर केबल भयो र अर्को भनेको चाहिँ यो एउटा कनेक्टर पनि दिएको छ। सो अनबक्सिङ चाहिँ यति नै हो। अब चाहिँ हामी सेटअप गर्छौँ, त्यसपछि will move on to फिचर्सहरू। Okay, so TV चाहिँ हामीले अनबक्स गरिसक्यौँ होइन, र अब सेटअप गर्नु चाहिँ बाँकी छ। फर्स्टमा चाहिँ let's talk about build quality है। सो फर्स्टमा चाहिँ रबर फिटहरू दिएको छ यसमा होइन। हामीले यो स्ट्यान्डहरू हेऱ्यो भने चाहिँ ग्लस फिनिसमा छ, राम्रै देखिन्छ यसको फिनिसिङ, ग्लस फिनिसमा हो। त्यसै गरी अब जुन यो बोर्डरहरू हेऱ्यो भने पनि प्लास्टिक त प्लास्टिक नै हो होइन, तर त्यो चिप फिलिङवाला प्लास्टिक चाहिँ छैन, यो स्लाइटली ब्रस्ड फिनिस छ कि, त्यसले गर्दाखेरि चाहिँ यो राम्रो देखिन्छ है। माथिपट्टि भन्ने चाहिँ यो छ नि, यहाँ चाहिँ अलिकति रबरी फिल आउँछ होइन। सो त्यो पनि राम्रै हो, रबर फिल दिएको छ। र साइड साइडमा भन्ने भने तलपट्टि पनि बेजल चाहिँ अल अराउन्ड लाइक हुन्छ नि सिमेट्रिक खालि बेजल दिएको छ है। अब चाहिँ पछाडिपट्टि हेरौँ। अब ब्याक प्यानलको कुरा गर्ने हो भने ब्याक प्यानलमा पनि हुन्छ नि यो ब्रस्ड फिनिस दिएको छ, यसले गर्दाखेरि चाहिँ राम्रो देखिन्छ है पछाडिबाट। अनि त्यसै गरी अब पोर्ट्सहरू कुरा गर्ने हो भने चाहिँ यतापट्टि छ यो सबै पोर्ट्सहरू, यहाँनिर हेर्नु HDMI दुईवटा, त्यसै गरी HDMI eARC support पनि छ होइन यहाँ एउटामा चाहिँ। अनि अर्को भनेको चाहिँ अब हामीले यहाँनिर USB port पाउँछौँ, त्यसै गरी ल्यान्ड पोर्ट भइहाल्यो, अनि त्यसै डिजिटल इन आउट र AV इनहरू पनि दिएको छ, र अर्को यहाँ एन्टेना है। सो जस पछाडिपट्टि अब त्यस्तो प्यानलमा हामीले फ्लेक्स नै चाहिँ काहीँ पनि त्यस्तो धेरै फ्लेक्स चाहिँ छैन है। जस बिल्ड क्वालिटी स्टडी नै फिल हुन्छ। यो साइड साइड यहाँनिर यो जुन पोर्ट बाटो हुन्छ अलिकति हल्का फ्लेक्स फिल हुन्छ, नत्र ओभरअल हेर्ने हो भने यसको जुन बिल्ड क्वालिटी फिल्स गुड। र यसको जुन पावर केबल छ त्यो चाहिँ यहाँनिर राख्छ होइन, यो पावर केबल भइहाल्यो। सो अब चाहिँ हामी यहाँनिर राख्छौँ, त्यसपछि अब चाहिँ सेटअप गर्छौँ and see you on the other side. So TV unboxing सकिसक्यो र हामीले चाहिँ सेटअप पनि गरेर राखिसक्यौँ होइन। अब यहाँ चाहिँ यो 43 इन्च चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ अलिकति सानो लागेको छ, किनभने हामी चाहिँ अब 75 इन्च 65 इन्च चलाउने बानी भइसक्यो, त्यही भएर 43 इन्च चाहिँ अलिक सानो लागेको छ होइन। रुम डेफिनेटली यो रुम पनि अलिक ठुलो छ, तर तपाईँको हुन्छ नि अब डिस्टेन्स पनि फरक पर्छ कि कति तपाईँको बस्ने चाहिँ कहाँनिर छ र टिभी चाहिँ कहाँनिर हुन्छ भन्ने हिसाबमा पनि हुन्छ। सो त्यो तपाईँको टिभी साइज चाहिँ हुन्छ नि त्यसले पनि डिफाइन गर्छ। सो I think यो 43 इन्चमा चाहिँ मलाई के फिल भइरहेछ भन्दाखेरि जुन यो फुल HD टिभीको रेजोल्युसन छ नि, पिक्सल डेन्सिटी चाहिँ एकदम पर्फेक्ट म्याच भइरहेको कि, लाइक त्यस्तो च्यातिने त्यो नोइजी देखिने त्यस्तो छैन कि 43 इन्चमा चाहिँ I think full HD टिभीले पनि राम्रै पिक्सल डेन्सिटी चाहिँ प्रोभाइड गरिरहेको छ है। अब let's talk यसको बोर्डरहरू। सो यसमा चाहिँ VNB bells भनेर भनेको छ, भेरी न्यारो बोर्डर भन्छ यसलाई चाहिँ होइन। सो तपाईँले हेऱ्यो भने अल अराउन्ड चारै साइडमा चाहिँ लाइक स्लिम बेजल्सहरू नै छ कि, सो त्यो चाहिँ मलाई राम्रो लाग्यो यसको है। त्यो चिटिक्क देखिन्छ, त्यस्तो हुन्छ नि अलिकति धेरै भ्यात्त परेको बेजल्सहरू छैन। त्यसै गरी अब उता साइडबाट हामीले थिकनेसहरू हेर्ने हो भने त यसको थिकनेस ठिक ठिकै छ, खासै त्यस्तो थिन पनि छैन र हुन्छ नि एकदमै धेरै पछाडिको जुन ब्याक प्यानल छ त्यो पनि धेरै ठुलो चाहिँ छैन। So that's good. अब चाहिँ let's talk यसको पिक्चर क्वालिटी। सो कुरा गरौँ अब पिक्चर क्वालिटीको है त। सो मैले अघि नै भने फुल HD TV र जुन 43 इन्चको साइज छ नि त्यसले गर्दाखेरि चाहिँ त्यो पिक्सल डेन्सिटी भनेर मलाई चाहिँ राम्रो लागेको छ, हुन्छ नि सार्पनेस राम्रो छ कि टिभीमा हेर्दाखेरि त्यो हुन्छ नि पिक्सल्सहरू फाटेको जस्तो त्यस्तो देखिन्न। अब कलर्सहरूको कुरा गर्दाखेरि कलर्स चाहिँ अब यो डाइनामिक मोडमा छ कलर है। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी हुन्छ नि, लाइक नर्मल भन्दा हामीले स्याचुरेटेड कलर चाहिँ देखिरहेको छौँ। सो कलर चाहिँ अलिक स्याचुरेटेड नै छ, तर खासै त्यस्तो धेरै अफ पनि देखिरहेको छैन कि, लाइक हुन्छ नि झन्डै झन्डै एक्युरेट नै कलर्सहरू चाहिँ हामीले देखिरहेको छौँ, अलिकति स्याचुरेटेड नै भए पनि, र राम्रो छ कलर जुन कलर प्रोफाइल यसको। त्यसै गरी अब चाहिँ यसको हामीले भ्युइङ एङ्गलको कुरा गरौँ है। So viewing angle like straight हेर्दाखेरि त फरकै परेन, र मलाई चाहिँ के राम्रो लाग्यो भन्दाखेरि I think अलिकति 20-30 डिग्रीमा डेभिएट हुँदाखेरि पनि खासै त्यस्तो धेरै फरक चाहिँ परेको छैन होइन। भ्युइङ एङ्गलमा कलर सिफ्ट हुन त हुन्छ, तर खासै त्यस्तो चाहिँ धेरै छैन। So I think for 43 inch र यो प्राइसको लागि यसको भ्युइङ एङ्गल चाहिँ मलाई राम्रो लाग्यो। प्लस ग्लसी प्यानल पनि हो, त्यसले गर्दाखेरि कलर्सहरू नि राम्रो देखिरहेको छ। सो कलर्सको त कुरा भइहाल्यो, यसको कलर्सहरू राम्रै छ होइन। र यसमा चाहिँ अल्ट्रा पिक्स भन्ने फिचर पनि दिएको छ। सो त्यसले गर्दाखेरि भनिहालेँ जुन पिक्सल क्ल्यारिटीहरू, त्यसै गरी पिक्चर क्ल्यारिटी र कलर्सहरू चाहिँ यसमा राम्रै छ है। अब यसको ब्राइटनेसको कुरा गर्ने भने चाहिँ यो चाहिँ हामीले म्याक्स ब्राइटनेस सेटिङमा राखिरहेको छौँ होइन। सो यो हुन्छ नि अहिले चाहिँ हाम्रो अब यो रुम पनि उज्यालो नै छ। सो त्यो हिसाबले यसको ब्राइटनेस चाहिँ म एभरेज नै भन्छु, त्यस्तो एकदमै दामी पनि छैन होइन, ठिक ठिकै लाग्यो। अब जुन अल्ट्रा हुन्छ नि यो फर्स्ट इम्प्रेसनमा हेर्ने हो भने चाहिँ ब्राइटनेस चाहिँ ठिक ठिकै छ, त्यस्तो एकदमै बबाल दामी नै चाहिँ छैन। सो यो बजेट टिभी भयो भने यसमा हामीले एचडिआर फिचर चाहिँ पाउँछौँ है। सो एचडिआर फिचर पनि छ र यो चाहिँ अहिले हामीले एचडिआर भिडियो पनि प्ले गरेर सो तपाईँले देख्न सक्नुहुन्छ त्यो जुन हुन्छ नि हाइलाइट्सहरूमा नि हामीले अलिकति बढी कलर्सहरू देख्न सक्छौँ। त्यसै गरी जुन डार्कर एरियाजहरू छ नि स्याडोजहरूमा त्यहाँ पनि बुस्ट छ। सो यो कलर बुस्ट पनि देख्छौँ होइन एचडिआर भिडियोजहरूमा चाहिँ। सो तपाईँले देख्न सक्नुहुन्छ होइन, हाइलाइट्समा पनि अलिकति बुस्टेड छ कलर्सहरू। डेफिनेटली अब त्यस्तो एकदमै बबाल हुन्छ नि अलिकति त्यो एक्सपेन्सिभ टिभिजहरू जस्तो खतरा एचडिआर एक्सपिरियन्स चाहिँ डेफिनेटली यसमा हुँदैन, तर एटलिस्ट यो प्राइस रेन्जमा तपाईँले एचडिआर सपोर्ट चाहिँ पाइरहनु भएको छ। अब कुरा गरौँ यसको स्पिकरको साउन्ड क्वालिटी। सो यसमा चाहिँ हामीले 20 वाटको स्पिकर पाउँछौँ र दुईवटा स्पिकर भइहाल्यो होइन। टोटलमा 20 वाटको आउटपुट, 2.1 च्यानल साउन्ड छ यसको है। सो साउन्ड चाहिँ के छ भन्दाखेरि होइन, फुल भोल्युममा सुन्दाखेरि चाहिँ लाइक मजाले फिल गर्छ यो ठुलै रुम भए पनि है। सुनेर हेरौँ। सो मैले भनिहालेँ होइन, जो साउन्ड चाहिँ मजाले फिल गर्छ ठुलै भए पनि, र त्यस्तो 100%मै सुन्दाखेरि पनि त्यस्तो च्यातेको जस्तो चाहिँ मलाई फिल भएन। डेफिनेटली बेस अलिकति ल्याकिङ हुन्छ होइन, अब यो लाइक त्यस्तो खतरा स्पिकरहरू हुन नि त, तर क्ल्यारिटी पनि लाइक राम्रै छ कि for the price I would say good speaker. अब कुरा गरौँ यसको ओएसको बारेमा, किनभने यो चाहिँ स्मार्ट टिभी हो नि त। सो स्मार्ट टिभी भनेपछि के के फिचर्स पाइन्छ त त्यो पनि हेरौँ। सो यसमा चाहिँ हामीले टाइजन ओएस पाउँछौँ होइन, यो चाहिँ स्यामसङको अब smart hub powered by Tizen OS हो, स्यामसङको आफ्नै ओएस। सो यसमा चाहिँ अब लाइक स्यामसङको हब नर्मली यस्तै हुन्छ, तर हुन्छ नि अब योभन्दा अलिक एक्सपेन्सिभ टिभीमा चाहिँ हामीले अलिक डिफ्रेन्ट खाले युआई देख्छौँ भने यसमा चाहिँ अलिकति हुन्छ नि टोन डाउन गरेको छ युआई चाहिँ है। सो यसमा चाहिँ जुन कराउजलहरू हुन्छ नि त्यो चाहिँ लिमिटेड छ कि। सो तलमा चाहिँ कराउजल देख्छौँ भने जस्तै प्राइम भिडियो, युट्युब जुन चाहिँ अलरेडी प्रि इन्स्टल्ड एप्सहरू हुन् त्यो चाहिँ यहाँनिर छ। जस्तै ग्यालरी पनि फिचर छ र इन्टरनेट चलाउन मिल्ने भएर ब्राउजर छ, इन्टरनेट ब्राउजर। अब एप सपोर्टहरू हेरौँ है त। सो एप सपोर्ट हामीले यसमा के के पाउँछौँ त? ओके, एप सपोर्ट चाहिँ अब तपाईँले ट्विच इन्स्टल गर्न सक्नुहुन्छ, युट्युब is already installed. त्यसै गरी अब यसमा नेटफ्लिक्सहरू भइहाल्यो, प्राइम भिडियोहरू त भइहाल्यो होइन, स्पोटिफाई पनि युज गर्न सक्नुहुन्छ होइन। सो तपाईँ स्पोटिफाई धेरै चलाउनुहुन्छ भने चाहिँ तपाईँले टिभीमा पनि स्पोटिफाई इन्स्टल गर्न सक्नुहुन्छ। सो जो स्यामसङको एप सपोर्ट चाहिँ राम्रै छ होइन, तर डेफिनेटली अब यो टिभीमा अलिकति लिमिटेड चाहिँ हुनसक्छ लाइक अरू फ्ल्यागसिप टिभिजहरूभन्दा स्यामसङको है। सो यसमा पनि तर त्यति नराम्रो चाहिँ छैन, यस good amount of app support हामीले यसमा पाउँछौँ। सो अर्को फिचर चाहिँ अब यसमा ग्यालरी भनेर जुन दिएको छ, सो यसमा चाहिँ तपाईँले हुन्छ नि अब आफ्नो स्यामसङ अकाउन्ट लिङ्क गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ अब तपाईँले अब के छ त फोटोजहरू त्यो पनि हेर्न सक्नु मिल्ने भयो होइन। So TV as a TV use नगर्दाखेरि तपाईँले ग्यालरीमा कुनै एउटा वालपेपर हालेर आएको हुन्छ नि यत्तिकै पनि राख्नु मिल्ने भयो। सो त्यो पनि भयो। त्यसै गरी यसमा अर्को सेटिङ्सहरू चेक गरौँ। सो यसमा चाहिँ सो पिक्चर मोडहरू भनेको चाहिँ तपाईँले अब डाइनामिक पाउनुहुन्छ, अब अर्को भनेको चाहिँ स्ट्यान्डर्ड मोडमा राख्न सक्नुहुन्छ होइन, यो सबै पिक्चर सेटअपभित्र आउँछ। त्यसै गरी साउन्ड मोड पनि अब तपाईँले इक्वलाइजर सेटअपहरू गर्न मिल्ने भयो, यसमा आफै होइन इक्वलाइजर बनाउनु मिल्ने भयो। त्यसै गरी अब स्ट्यान्डर्ड मोड अथवा अप्टिमाइज मोड, एम्प्लिफाई मोड हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट मोड्सहरू छ। त्यसै गरी डाइनामिक पिक्चर मोडमा स्ट्यान्डर्ड, नेचुरल, मुभी मोडमा चाहिँ I think अलिक बढी एक्युरेट हुन्छ है। सो मुभी मोडमा चाहिँ हामीले गयौँ भने अलिक बढी एक्युरेट कलर्सहरू चाहिँ पाउँछौँ कि। सो तपाईँलाई हुन्छ नि एकदमै धेरै स्याचुरेटेड खालि त्यो फिल चाहिँदैन भने कुनै भिडियोजहरू हेर्दाखेरि होइन, कन्टेन्ट टिभी हेर्दाखेरि तपाईँले त्यो स्याचुरेटेड मन पर्दैन, अलिक एक्युरेट खालि कलर मनपर्छ भने चाहिँ तपाईँले यो मोडमा राख्न सक्नुहुन्छ क्या। सो त्यो चाहिँ ठ्याक्कै हामीले देख्न सक्छौँ। सो यहाँनिर अब अहिले मैले मोड चेन्ज गरेँ भने सो यो चाहिँ अहिले हाम्रो पिक्चर मोड चाहिँ मुभी मोडमा छ होइन। तपाईँ डाइनामिक राख्यो भने अलिक बढी कलर्सहरू देखिरहनु भएको छ नि, त्यस्तो भयो। त्यसै गरी स्ट्यान्डर्डमा जाँदाखेरि चाहिँ लाइक नर्मल खालि देखिन्छ, त्यसै नेचुरलमा अझै बढी टोन डाउन हुन्छ भने मुभी मोडमा चाहिँ सबभन्दा बढी एक्युरेट खालि चाहिँ तपाईँले कलर पाउनुहुन्छ है। सो मलाई पनि मुभी मोड नै पर्सनली मनपर्छ र स्ट्यान्डर्ड यो भइहाल्यो।
त्यसरी अर्को भनेको स्लिप टाइमरहरू पाउनुहुन्छ। सो बेलुका सुत्दाखेरि चाहिँ तपाईँले अब सुत्दा सुत्दै निदाउनको लागि स्लिप टाइमर भइहाल्यो। र यसमा वाइफाई चाहिँ हामीले वाइफाई पनि पाउँछौँ र यसमा चाहिँ 2 गिगाहर्ज वाइफाई चाहिँ मजाले सपोर्ट गर्छ होइन, त्यो भइहाल्यो। त्यसै गरी तपाईँले यसमा चाहिँ अब अर्को भनेको पिक्चर मोडमा जानुभयो भने सबै यहाँनिर अब सेटिङ्सहरू तपाईँले होइन, नोइज रिडक्सन यताउता सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ मिलाउन सक्नुहुन्छ। र अर्को राम्रो कुरा भने मलाई स्यामसङको टिभिजहरूमा मनपर्ने भनेको चाहिँ यो एको सोल्युसन भन्ने चाहिँ अलमोस्ट मोस्ट टिभिजहरूमा चाहिँ हामीले देख्छौँ स्यामसङको। सो यसमा पनि छ। सो बेसिकली यो एम्बियन्ट लाइट डिटेक्सन भन्ने जुन फिचर छ नि, सो यसमा चाहिँ के हुन्छ भने अटोमेटिकली टिभीले चाहिँ लाइक ब्राइटनेस एडजस्ट गरिरहेको हुन्छ कि। सो त्यो अनुसार तपाईँको अब पावर कन्जम्सन पनि कम हुने भयो नि त, आफैले एडजस्ट गरिरहेछ भने। र मिनिमम ब्राइटनेस पनि यहाँ हामीले आफैले सेट गर्नु मिल्छ। त्यसै गरी एनर्जी सेभिङ मोड पनि छ, जसले चाहिँ आफैले हुन्छ नि ब्राइटनेसहरू एडजस्ट गरिदिन्छ। र मोसन लाइटिङ भनेको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ सेन्सरले चाहिँ डिटेक्ट गरेर हुन्छ नि अगाडिपट्टि चाहिँ अब कम लाइट छ कि लाइटिङ धेरै छ कि त्यो अनुसार चाहिँ ब्राइटनेस एडजस्ट गर्ने भयो। र अटो पावर अफ फिचर पनि छ। त्यसै गरी यसमा अब अर्को स्मार्ट तपाईँले फिचर पाउने भनेको चाहिँ स्क्रिन सेयरिङ। सो तपाईँको ल्यापटपहरू छ भने चाहिँ तपाईँले ल्यापटपबाट चाहिँ हुन्छ नि यसरी स्क्रिन सेयर गर्न सक्नुहुन्छ। सो अहिले ट्राई गर्दाखेरि हामीले म्याकबुकबाट चाहिँ भएन, तर विन्डोज ल्यापटपबाट चाहिँ मजाले कनेक्ट चाहिँ भइरहेछ, स्क्रिन सेयर गरेर मजाले चलिरहेको छ है। सो हामीले हेरिहाल्यौँ स्यामसङको यो 43 इन्च फुल HD LED टिभीमा चाहिँ हामीले के के फिचर्सहरू पाउँछौँ भनेर एक्सप्लोर गऱ्यौँ। सो मलाई चाहिँ हुन्छ नि अब इनिसियल इम्प्रेसन्समा चाहिँ के लाग्यो भन्दाखेरि जुन यसको प्राइस छ नि अहिले स्पेसली डिस्काउन्टेड प्राइसको लागि जुन यो टिभी एभाइलेबल छ त्यसको लागि चाहिँ यसले राम्रै फिचर सेट त्यसै गरी डिस्प्ले क्वालिटी चाहिँ प्रोभाइड गर्छ। र I think मलाई यसको साउन्ड चाहिँ फर the price like हुन्छ नि राम्रो लाग्यो। योभन्दा अलिक एक्सपेन्सिभ टिभिजहरूमा पनि तपाईँले सिमिलर खाले साउन्ड क्वालिटी पाउनुहुन्छ। र पिक्चर क्वालिटी पनि मलाई यसको क्ल्यारिटी जुन छ नि, पिक्सल डेन्सिटी 43 इन्च टिभी भएको कारणले गर्दा चाहिँ फुल एचडीमा राम्रो प्रोभाइड गरेर छ कि। सो जस ओभरअल यसो हेर्दाखेरि चाहिँ तपाईँ बजेटमा हुनुहुन्छ होइन, तपाईँको बजेट चाहिँ 50,000 जस्तो छ भने तपाईँ एउटा 43 इन्चको टिभी र फुल एचडी टिभी खोजिराख्नु भएको छ भने डेफिनेटली तपाईँले यो चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है।
Take leg.